दर्शक महानुभावहरू नमस्कार। आज म तपाईहरुलाई तनहुँ जिल्लाको व्यास नगरपालिका वडा नम्बर 11 मुलपानी नजिकै रहेको एउटा गुफामा लिएर जाँदैछु, जसको नाम रहेको छ चमेरे गुफा। र यस गुफा अवलोकनको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय दलित पत्रकार सङ्घ गण्डकी प्रदेशका अध्यक्ष पूर्ण विके। त्यसै गरिकन हामीसँग हुनुहुन्छ खोज अनुसन्धानकर्ता इतिहासविद दीप बस्नेत।
यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार छ। आज हामी व्यास 11 यो मुलपानी भन्ने ठाउँमा आइपुगेका छौँ र यो मुलपानीमा चाहिँ एउटा चमेरे गुफा भनेर चाहिँ यहाँ नामाकरण गरिएको छ। तर वास्तवमा यसको इतिहाससँग चाहिँ धेरै रिलेटेड कुराहरूलाई चाहिँ हेरियो भनेदेखि यो गुफाको चाहिँ तनहुँ जिल्लाको नामाकरणसँग पनि सम्बन्धित छ भन्ने चाहिँ लाग्छ र यसलाई चाहिँ हामीले त्यो प्रमाणका आधारहरूमा व्याख्या गर्दै जाने हो। यो मेरो दाहिने हाततिरबाट देखिएको चाहिँ यो वनलाई चाहिँ द्रुपदा वन भनेर भनिन्छ। द्रुपद वन, द्रुपद भनेको चाहिँ त्यो हाम्रो पौराणिक कथासँग चाहिँ एउटा चाहिँ जोडिन्छ। द्रुपद र शकुन्तला, द्रुपद राजाको छोरी शकुन्तलासँग पनि यसको चाहिँ सम्बन्ध छ। र यहाँ नजिकै एउटा तारा खसे कुवा भन्ने छ, दह, त्यहाँ पनि अब यो एउटा अमूल्य रत्न छ। द्रुपद वनको बारेमा कुरा गर्दै थियौँ र अब हामी तनहुँ जिल्लाको नामाकरणको सन्दर्भलाई पनि यहाँ जोड्न चाहन्छौँ। यहाँ कुनै धेरै सत्ययुगकै पालामा राक्षसहरूले इन्द्रको चाहिँ आसन के अरे राज्यमाथि चाहिँ दागा धरे र इन्द्रलाई चाहिँ त्यहाँ स्वर्गको राज सिंहासनबाट चाहिँ लखटेर त्यहाँ चाहिँ राक्षसहरूले राज्य गरे। राक्षसहरूले राज्य गरिसकेपछि अनि त्यो राक्षसले चाहिँ के भने अब मानिसको हातबाट मात्रै मेरो मृत्यु होस्, अरू कुनै किसिमका हात हतियारहरूले चाहिँ मेरो मृत्यु नहोस् भन्ने चाहिँ वरदान मागेको थियो। त्यो हिसाबमा चाहिँ धेरै वर्ष तपस्या यहाँ चाहिँ गरेर यही सायद यही गुफा हुनुपर्छ, दधिची ऋषिले चाहिँ तपस्या गर्नुभएको थियो। दधिची ऋषिले चाहिँ अब को हड्डीबाट चाहिँ धनुष काँडहरू बनाइयो भने अथवा के अरे हात हतियारहरू, त्रिशूलहरू लगायतका विभिन्न हात हतियार बनाइयो भने त्यो राक्षसहरूमाथि विजय गर्न सकिन्छ भनेर चाहिँ देवताहरूले यहाँ आएर दधिची ऋषिको चाहिँ तपस्या गरे। दधिची ऋषि चाहिँ खुसी भएर अनि उहाँले चाहिँ के छ, के मसँग मैले के सहयोग गर्न सक्छु तपाईँहरूलाई भनेर चाहिँ भनेर भन्दा हामीले चाहिँ अब राक्षसहरूले चाहिँ हाम्रो राज्य छिने, हाम्रो राज्य चाहिँ कायम गर्नको लागि हजुरको हाडबाट चाहिँ हात हतियार बनाएर चाहिँ हामी लडाइँ लड्यौँ भने राक्षसहरूमाथि विजय प्राप्त गर्छौँ। त्यो भएको हुनाले त्यो हजुरको हाड, शरीरको हाड हामीलाई चाहियो, दिइदिनु पर्यो भनेर भन्दा तथास्तु भनेर चाहिँ दधिची ऋषिले चाहिँ भन्नुभयो। त्यही बेलामा दधिची ऋषिले चाहिँ अब आफ्नो शरीरको मासुहरू होम गर्दै बाँकी सबै मासु सिद्ध्याएपछि हड्डीहरू राजा के अरे देवताहरूलाई चाहिँ दिएर अनि त्यो युद्धमा के अरे राक्षसहरूमाथि देवताहरूले युद्ध जितेर आफ्नो राज्य चाहिँ कायम गरे भन्ने कुरा चाहिँ पौराणिक इतिहास पाइन्छ। त्यही सन्दर्भमा यहाँ चाहिँ के भने त हाम्रो यो संस्कृत भाषा अनुसार शरीरलाई तन पनि भनिन्छ। तन भनेको शरीर र हुम भनेको स्वाहा स्वधा गर्ने काम हो। त्यो तन हुमबाट चाहिँ शरीर होम गरेको ठाउँ भएको हुनाले यसलाई तन हुम पनि भन्ने गरिएको हो भन्ने कुरा चाहिँ पौराणिक कथनहरूले हामीलाई बताउँछ। हुन त यहाँ त्रितुङ भनेको तिनवटा सुर भएको हुनाले तनुसुर भनेको नाम रहेको हो भन्ने कुरा पनि आउँछ। र यो एउटा मगर र गुरुङहरूको सीमारेखा तनहुँ, तन भनेको हाम्रो यो भाषामा चाहिँ सैनिक भन्ने पनि हुन्छ। सैनिक परेड खेल्ने चौर। यहाँ माथि गयो भने हामी टुँडिखेल पनि पाउँछौँ। तनहुँ राजदरबारको उत्तर भेगमा, उत्तर पूर्वी भेगमा यो मगरात र तमुवानको सीमारेखा तनहुँसुर हो भन्ने कुरा चाहिँ हाम्रा किंवदन्तीहरू र व्यवहारहरूले पनि फेला पार्दछ। अब त्योभन्दा माथि अब हाम्रो के अरे मिर्लुङकोट, क्यामिनकोट, यता थप्रेकहरू लगायतका र उता लमजुङ जिल्लामा पुरै गुरुङहरूको बस्ती छ भनेदेखि योभन्दा तलको बस्तीहरूमा चाहिँ पुरै मगरहरूको बस्ती पाइन्छ। यो मगरात र तमुवान छुट्याउने एउटा सीमारेखा भएको हुनाले यो सैनिकहरूको दोहोरो दुई देशीय सैनिकहरू बस्ने एउटा सीमारेखा हो भनेर चाहिँ यहाँ मगरका सेनाहरू पनि बस्थे, अलिकति पर गुरुङहरूका सेनाहरू पनि बस्थे र आफ्नो देशलाई चाहिँ संरक्षण गर्दथे। यो गुफा यहाँ नजिकै गएर हेर्नुभयो भने यसको चाहिँ अब यो यहाँकोबाट हामी धरमपानी, धरमपानीबाट उता राम्चे, अर्चल चौर, अर्चल चौर राम्चे भनेर भनिन्छ। त्यो राम्चेको भिरसम्म चाहिँ यो गुफाबाट चाहिँ जान सकिन्छ भन्ने चाहिँ किंवदन्ती रहेको छ र धेरैजनाहरूले चाहिँ भन्ने, सुन्ने, सुनाउने गरिरहेको पाइन्छ। र यहाँबाट एकपटक मृग चाहिँ एकपटक खेद्दै जाँदा सिकारीहरूले अनि यहाँ यो दुलाबाट यहाँभित्र पस्यो। पसेपछि त्यो मृग एकैचोटि खेद्दै गएको कुकुर त्यो राम्चेको भिरमा चाहिँ देखियो भन्ने कुरा चाहिँ यहाँ जनश्रुति रहेको छ। त्यसैले यो यसको गुफाको चाहिँ लामो छ। त्यो धरमपानीमा तपाईँहरूले यसो अहिलेसम्म पनि जानुभयो भने त्यहाँ चाहिँ एउटा ग्यास उत्पन्न हुन्छ र त्यो ग्यासबाट चाहिँ हराहरी अब आगो बलिरहेको पनि देख्न पाइन्छ। अहिले चाहिँ त्यो ढुङ्गाहरू अथवा ठुला छपनीहरू राखेर त्यसलाई छोप्ने काम गरिएको छ। अब यो वास्तवमा पहिला यो गुफा चमेराहरू बस्थे, मानिसहरू आउन डराउँथे, त्यो भएको हुनाले यसको चाहिँ चर्चा परिचर्चा पनि त्यति नभएको हो। र यो झन्डै 2054-55 सालदेखि यसको चाहिँ अलिकति क्रमिक रूपमा विकास भएको छ र यो ठुलो रूपमा चाहिँ यहाँ चाहिँ यो नगरपालिकाहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने हो। र दमौली बजारबाट झन्डै 6-7 किलोमिटरको दूरीमा रहेको यो ठाउँ एउटा पर्यटकीय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ र मानिसहरू एकान्त व्यस्त जीवनलाई चाहिँ शान्त बनाउनको लागि यहाँ आउन चाहिँ सक्दछन्। यसलाई यो एउटा उहाँ राम्चेसँग जान्छ भनेको हेर्नु,
ए यो भएन त, यो चाहिँ
यो यस्तो क्रस छ यता
मान्छे सुतेर हिँड्नुपर्ने रहेछ है।
सुतेर, अलिकति सुतेर जानुपर्छ, यसलाई अलिकति खोलिदियो भने माथि गर्न सकिन्छ।
यो यति नै हो गुफा। यहाँ चाहिँ
यो यसको त उहाँ राम्चेसम्म पुग्छ नि त।
त्यो रामचेसम्म पुग्ने। यहाँ चाहिँ यस्तो
यसको यो यहाँ लगभग 70 जना जति अब बस्न मिल्छ होइन।
यहाँ दधिची ऋषिले तपस्या गरेको ठाउँ।
यसको दधिची ऋषिले तपस्या गरेको हुनुपर्छ भन्ने चाहिँ यो एउटा के भने तनहुँ, यो ठाउँको नाम तनहुँ रहेको कारणले पनि तन भनेको शरीर, होम भनेको चाहिँ स्वाहा सदा गर्ने के, अब त्यो तिल चामल लगायतकाहरू सबै सामग्रीहरू राखेर स्वाहा स्वाहा भनेर भनिन्छ नि हामी होम गर्ने। त्यो तन भनेको शरीर, होम भनेको होम स्वाहा सदा गर्ने भएको हुनाले तनहुमबाट तनहुँ नाम रहेको हो। सायद दधिची ऋषि यही गुफामा बसेर ऋषि मुनिहरू गुफा कन्दराहरूमा चाहिँ आफ्नो शान्त रूपमा चाहिँ अब तपस्या गरेर बस्दथे। उहाँहरू यही गुफामा बसेको हुनसक्छ र यहीँ चाहिँ अब नजिकै शरीरलाई चाहिँ आफ्नो शरीरलाई होम गरेको हुनाले उहाँकै क्रियाकलाप अब त्यो होम गरेको क्रियाकलापबाट यसलाई चाहिँ अब तनहुँ यो ठाउँको नाम रहेको र यो पछि धेरै वर्ष यो सत्य त्रेता कली अब द्वापर सहितका यी चारै युगहरूको चाहिँ अन्तिम चरणमा अब यहाँ चाहिँ अब त्यो अनपेक्षित रूपमा चाहिँ यसको चाहिँ केही सरोकार हुन सकेन र यहाँ चमेराहरू बास बस्न थाले र चमेरे गुफा भनेर चाहिँ यसलाई उच्चारण गर्न थालियो। र यहाँ हरेक वर्ष अहिले चाहिँ अब यो शिवरात्रिको बेला भगवान् शिवजीको चाहिँ आराधना गरिन्छ, ठाडो बत्ती बाल्ने अनि बत्तीहरू बाल्ने अनि भजनहरू कीर्तनहरू गरेर बहुत उल्लासमय वातावरणले यहाँ हरेक वर्ष मनाउने गरिएको छ। र यहाँ लगभग अहिले 16 फिटभन्दा अग्लो चाहिँ महादेवको मूर्ति बनाउने लक्ष्य लिएको छ। र हाम्रो भरत बस्नेत मुलपानी निवासी अब त्यो बरभन्ज्याङ अहिले भानु नगरपालिका मुलपानीमा निवासीले यो शिवको मूर्ति बनाउनको लागि 20,000 दिएर यसलाई चाहिँ शुभारम्भ गर्नुभएको छ भन्ने चाहिँ सुनेको छु मैले। र त्यसै गरी यहाँ चाहिँ त्यो क्लबले, यही स्थानीय क्लबले गाउँघरमा सबै ठाउँमा गएर अब भैलो खेलेर बनाउने चाहिँ लक्ष्य लिएका छन्। त्यो अग्लो 16 फिटभन्दा अग्लो मूर्ति निर्माण गर्ने लक्ष्य लिएका छन्। त्यसमा चाहिँ अब व्यास नगरपालिका वडा नम्बर 11 को हाम्रो अध्यक्ष दुरा सर अनि सदस्य रामकृष्ण अधिकारीले पनि यसलाई चाहिँ अलिक बढी चासो र दिएर यसलाई अझ पर्यटकीय क्षेत्र बनाउने लक्ष्य लिनुभएको छ। बिचमा लगभग आजभन्दा 150, 100, 200 वर्ष अगाडि यो मुस्लिम बस्ती यहाँ चाहिँ एउटा औल लागेर अथवा खबाटे रोग भन्छ अहिलेको टिबी, अर्थात् अब हैजा, यी विविध कारणहरूले गर्दाखेरि यहाँको बस्न नसकेर मानिसहरू यहाँबाट अब यहाँका मुस्लिमहरू सम्झुर बसाइ सरेका हुन् कि भन्ने चाहिँ अनुमान गरिएको छ। यहाँ चाहिँ मुस्लिमहरूको अब चियान घारीहरू, घरहरू, मस्जिदहरूको अवशेषहरू चाहिँ फेला पारिन्छ यहाँभित्र खोज्न गइयो भने। त्यस्तै गरेर यो पारीको डाँडो चाहिँ ऊ छ रामथुम्की। सत्ययुग अब त्रेतायुगको बेलामा राम भगवान् अब त्यो काली करिडोर हुँदै मुक्तिनाथ पुग्नुभयो। मुक्तिनाथ पुगेपछि अनि फर्किने क्रममा रामपुरबाट रिसिङ आउनुभयो। रिसिङ आइसकेपछि अनि त्यहाँ आफ्नो दिदी शान्ता र भिनाजु ऋष्यशृङ्ग हुनुहुन्थ्यो। अनि उहाँहरूलाई भेटिसकेपछि होइन अब हामी उताबाट फर्केर आयौँ, हामी त अब अयोध्यावासी, यहाँ सधैँ बस्न सकिँदैन, हजुरहरूलाई केही दुःख पिर छ कि केही गर्न सकिन्छ कि भनेर भन्दा होइन अरू त मलाई केही छैन, यहाँ तल गण्डकी जान आउन चाहिँ साह्रै गाह्रो भयो नुहाइ धुवाइ गर्नको लागि पनि। अब यो सेती गण्डकीको र अब काली गण्डकीको पानी यहीँ माथि डाँडामा आइदियो भने उत्तम हुने थियो भन्ने चाहिँ कुरा राखे। अनि भगवान् श्रीरामले चाहिँ आदर्श पुरुष श्रीरामले एउटा बाण हानेर काली गण्डकीको पानी र सेती गण्डकीको पानी निस्किने एउटा अजम्बरी कुवा बनाइदिनु भयो। त्यसलाई चाहिँ राम कुवा पनि भनेर भनिन्छ, अजम्बरी कुवा भनेर भनिन्छ। अनि त्यही सिलसिलामा उहाँहरू अब यो पूर्व पशुपतिनाथको दर्शन गरेर अयोध्या जाने क्रममा यो गलेखामकोटभन्दा अलिकति केही पर र त्यो मनपाङको डाँडाभन्दा यता बिचमा चाहिँ एउटा रामकोट भन्ने छ, त्यहाँ आएर बास बसेको चाहिँ छनक मिल्छ। त्यसै गरी यो रामथुम्की, राम आएर बसेको हुनाले यो रामथुम्की भयो। अनि यहीँबाट चाहिँ त्यो कुलुङको बाटो हुँदै उहाँहरू रामकोट पुग्नुभयो। रामकोट पुग्नुभयो। रामकोट पुगिसकेपछि अब त्यहाँ बन्दीपुरको भैँसेखारभन्दा अलिकति पर र बाहुन भन्ज्याङभन्दा अलिकति बिचमा चाहिँ एउटा सीता पाइला भन्ने चाहिँ ठाउँ छ। त्यहाँ सीताजीको पाइला भएको चाहिँ ढुङ्गा चाहिँ देखिएको थियो। तर पछि एउटा गुरुङ कुन अब नाम अहिले मलाई थाहा भएन, त्यो गुरुङको घरमा चाहिँ राखिएको छ। त्यो चोरी हुन्छ भन्ने डरले चाहिँ नि सीताको पाइला भएको ढुङ्गा अहिले पनि छ, ढुङ्गा एउटा व्यक्तिको घरमा छ त्यहाँ।
के राखेको अहिले पनि छ अरे।
अनि त्यसपछि छिम्केश्वरीको दर्शन गर्ने, अनि त्यसपछि मनोकामना दर्शन गर्ने, अनि त्यसपछि इच्छा कामनाको दर्शन गर्दै भगवान् श्रीराम पशुपतिको दर्शन गरेर अयोध्या फर्किनु भएको यो पौराणिक कथाहरूमा पनि भेटिन्छ।
है बत्ती बाल्नु त कस्तो मजाले हावा आयो यार।
खै त्यो नि परेन, बालेर राख्नु न पहिला, बालेर लैजानु कि बिस्तारै, किनभने यो चर्को भएपछि त।
होइन
यही हो ठुलो बर हावा छ।
मजाले खाने हावा त आएन।
आछ आछ।
तपाईँले फेरि यहाँ पनि ल यो सबैभन्दा ठुलो
ए हावा आएर यहाँ पात हल्लिरहेको छ।
यता आउनु।
यो ढुङ्गा राखेको छ भन्ने कुरा चाहिँ उ भएको।
हामी यस गुफाको अर्को बिन्दु अर्चले भन्ने ठाउँमा रहेछ र त्यहाँ चाहिँ पुरै खरबारीले ढाकेको हुनाले हामीले त्यहाँ यसको प्वाल चाहिँ त्यहाँको एकजना स्थानीय सँग सोधेर कहाँनिर पर्छ भनेर हामीले चाहिँ हेऱ्यौँ र त्यहाँ साना साना प्वालहरू देखिराखेको रहेछ र त्यहाँ त्यो ठुलो प्वाललाई चाहिँ ढुङ्गा हालेर छोपेको अवस्थामा रहेछ र त्यो प्वालबाट चाहिँ एकदम
हजुरको शुभ नाम? सुनिल अधिकारी। अधिकारीकै हो नि होइन? हो जस्तो लाग्छ पुरानो घर तपाईँ हेरम्बको? हजुर, छोरा हो म। हेरम्बको छोरा, सानो छोरा हो? अनुहार जस्तो जस्तो लागेर सोधे है मैले
मेरो विचारमा यो बल्ने
जोडले हावा
हेरम्ब र म
ग्यास होइन होला।
आइरहेको थियो।
सँगै पढ्यो हो नि।
तर त्यहाँ हामीले आगो बल्छ कि भनेर आगो बाल्न पनि कोसिस गऱ्यौँ, तर आगो बलेन त्यहाँ।
अहिले त उता हो नि घर होइन? हजुर, त्यही अहिले बस्ने घर।